दुई चेलीले आफ्नो आमाको मृत्यु पश्चात काजक्रिया सकेर भर्खरै उत्रिनु भएको छ।
छोरी भए पनि छोरा बराबर गरेर आज आमालाई 11 दिनमा यति काजक्रियाको लागि धेरै राम्रो तरिकाले गरिदिए कि मेरो छोरीले जुन मैले सोचेकै थिएन, जति मैले गर्न सक्दिनँ, जति मैले गरेकै छैन अहिलेसम्म। मेरो बुवामा जिउँदै हुनुहुन्छ र पनि मभन्दा अगाडि यिनीहरू मभन्दा धेरै कुरामा पास भइसक्यो मेरो बच्चाहरू। त्यसको लागि मेरो बच्चाहरूलाई धेरै सल्युट गर्न चाहन्छु म, किनकि उनीहरू भनेको मैले भन्दा धेरै दुःख भोगे कि यिनीहरूले। 11 दिनभित्रको त्यो जुन कोराबस्ताको समस्या हुन्छ त्यो मैले अहिलेसम्म थाहा छैन मलाई।
सानै उमेरमा आमा गुमाएर काजक्रिया सकेका यी दुई महान छोरीको कर्मलाई देखेर जन्म दिने बुवाले भन्छन्, छोरीहरूले अकल्पनीय काम गरे, तर भेदभावकै चपेटामा परेर श्रीमतीको मृत्यु हुँदासम्म पनि माइतीको साथ पाएको छैन। तपाईँको श्रीमती बितिसकेपछि पनि माइती चाहिँ तपाईँको घरमा आउनु भएन?
छैन, आउनुभएको छैन। मेरो इन्टरकास्ट म्यारिज हो, मेरो बुढी मगर्नी, म सुनार हो। त्यसमा मलाई अहिलेसम्म मेरो ससुराले पनि एक्सेप्ट गर्नुभएको छैन। अब त्यो कारणले गर्दाखेरि पनि मान्छेले, समाजले धेरै कुराहरू गर्छ मलाई।
17 वर्ष अघि मगरकी छोरीसँग प्रेम विवाह गरेका लीलबहादुर सुनारले भन्छन्, म गरिब भए पनि श्रीमती तिलिसरा राणा मगरलाई दुःख दिएको थिइनँ।
आखिर उहाँको कास्ट नै मगरले नै बिहे गरेको भए पनि ज्वाइँले नै लाने हो नि। आखिर खाना लाउनु दिन त मैले जति दिने हो, योभन्दा बढी त कसैले पनि गर्दैन होला। हो, उसलाई महल चाहिँ पुग्थ्यो होला, मेरोभन्दा ठुलो महल हुन्थ्यो होला, सुख शान्ति हुन्थ्यो होला, होइन? तर त्यसमा पनि मैले कुनै कमी राखेन। म आफै गरिब भए पनि, दुःखी भए पनि, जस्तो आफूले जसरी कमाएर भए पनि मैले कुनै दिन मैले छ्या भन्ने तरिकाले राखेको दिनहरू छैन।
लीलबहादुर सुनार र तिलिसरा राणा मगरलाई माइतीले अस्वीकार गरेकै कारण यी साना बालबालिकाले समेत आफ्नो मावली घर देख्न पाएनन्। तपाईँहरू मामा घर जानुहुन्थ्यो कि जानुहुन्थेन?
नै।
देख्नु भएकै छैन अहिलेसम्म?
नै।
मामाहरू आउने, बाजे बज्यै आउने गर्नुहुन्थ्यो?
बजै एकचोटि आउनुभएको थियो, पोहोर आउनुभएको थियो मम्मीलाई भेट्न, अनि त्यसपछि आउनु भएन कोही।
तपाईँलाई नि मामा घर जान त मन लाग्थ्यो होला नि, होइन?
मैले छोराछोरीको लागि मात्रै नभएर मेरो एउटा सिङ्गो परिवारको लागि मैले बहुत कोसिस गरेँ। घरदेखि लिएर मेरो समाज परिवारदेखि लिएर मैले हरेक ठाउँबाट धेरै कोसिस गर्दा गर्दै पनि मैले यो मेरो बच्चाहरूलाई खुसी दिन सकेन। यही नै मेरो सबभन्दा ठुलो दुःखको कुरा हो।
दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। म अमृत मानोली। दर्शकवृन्द, आज म नवलपरासी जिल्लामा आइपुगेको छु। नवलपरासी जिल्लाको नवलपुर नगरपालिका वार्ड नम्बर 13 का दुई चेली, जसले आफ्नै आमाको मृत्यु पश्चात काजक्रिया गरेर समाज परिवर्तनको प्रतीकका रूपमा उभिएका छन्। तर उनका बुवा लीलबहादुर सुनार र आमा तिलिसरा राणा मगरको अन्तर्जातीय विवाह भएकै कारण 17 वर्षसम्म माइतीले स्वीकार गरेनन्। यतिसम्म कि तिलिसरा राणा मगरको मृत्यु हुँदासम्म पनि आफ्नो मावली घरबाट आमाको मुख हेर्न नआएको समेत गुनासो गरेका छन्। आखिर समाज परिवर्तन भयो भन्ने भनाइमा मात्र सीमित रहेछ भन्ने उदाहरण यहाँ देखिएको छ। दर्शकवृन्द, यही विषयमा रहेर तिलिसरा राणा मगरका श्रीमान लीलबहादुर सुनारसँग केही कुराकानी गर्दैछौँ। कुराकानीलाई अन्त्यसम्म हेरिसकेपछि तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको नाम?
लीलबहादुर सुनार।
है, भर्खर पत्नी शोकमा हुनुहुन्छ तपाईँ, होइन?
हजुर।
सानो छोरा काखमा बोकिरहनु भएको छ। अघि अफ रेकर्डमा धेरै प्रयास गऱ्यौँ तर बचाउन सकेनौँ भन्नुभएको छ तपाईँले, होइन? कहिलेदेखि बिरामी हुनुहुन्थ्यो, के याद छ तपाईँलाई?
यो खास बिमार भएको त अहिले यो पुस महिनादेखि हो। गएको पुसदेखि नै क्यान्सर हो भनेर पत्ता लागेको, त्यतिखेरदेखि नै जतिखेर पत्ता लाग्यो त्यतिखेर नै लास्ट स्टेप भएको पत्ता लाग्यो। धेरै कोसिस गरियो सर, धेरै नै मैले छोराछोरीको लागि मात्रै नभएर मेरो एउटा सिङ्गो परिवारको लागि मैले बहुत कोसिस गरेँ। घरदेखि लिएर मेरो समाज परिवारदेखि लिएर मैले हरेक ठाउँबाट धेरै कोसिस गर्दा गर्दै पनि मैले यो मेरो बच्चाहरूलाई खुसी दिन सकेन। यही नै मेरो सबभन्दा ठुलो दुःखको कुरा हो। मैले छोराछोरीको लागि केही गर्छु भन्ने सोच हुँदाहुँदै पनि, गर्छु भन्दा भन्दै पनि धेरै कुराहरू अब नगरे जस्तो भयो आज, होइन? अब एउटा सानो बच्चा छ, अब दुईवटा छोराछोरी छन्, दुईवटा छोरी एउटा बाबु छ। उनीहरूको लागि पनि मैले केही गर्नुपर्छ भन्ने त ममा छ, अहिले पनि छ। अब विगतलाई सम्झिन्छु, अब झन् दुःख लागेर आउँछ, होइन? तर यिनीहरूको लागि मैले अब गर्ने कसरी त भन्ने कुराहरू पनि म सोच्ने अवस्थामै छैन अहिले।
विशेषमा तपाईँ जिन्दगीभरि दुःख गर्नुभयो, बालबच्चा, परिवार, श्रीमतीका लागि, सुख शान्तिका लागि दुःख गर्नुभयो होला, होइन? तर अहिले आफूसँग नहुँदाखेरि पीर त पक्कै होला। तैपनि अब आफूलाई सम्हाल्नु होला, साना बच्चा बच्ची छन्, यिनीहरूको ख्याल राख्नु होला। अब तपाईँको पूर्ण जिम्मेवारी, आमाको जिम्मेवारी पनि तपाईँमा जानेछ, होइन?
हजुर, मेरो अब त्यही हो। म हिजो म एउटा बुवा भएर मैले मेरो छोराछोरीको बच्चा बच्चीको लागि जिम्मेवार निभाइरहेको थिएँ भने अबको दिन भनेको, अब समय भनेको मैले अब मम्मीको पनि माया र बाबाको पनि माया दुवै दिनुपर्ने हुन्छ मैले।
त्यो चिजले समयले मैले मिलाएर अब मलाई कमाएर दिने मान्छे त कोही छैन, म आफै हो। बच्चा बच्चीको लागि बिहान पनि म घरमा हुनु पऱ्यो, साँझ पनि घरमा हुनु पऱ्यो। सबैभन्दा ठुलो बाध्यता मेरो त्यो हो। अब त्यसलाई मैले त्यो टाइमलाई म्यानेजमेन्ट गर्ने कसरी, अनि यो सानो यो 3 वर्षको बच्चालाई यसलाई सबभन्दा ठुलो समस्या त यसको लागि परिरहेछ। अब यसलाई के गर्ने त भन्ने कुरा। अब बच्चाहरूलाई अब 9-10मा पढेको बच्चाहरूलाई पनि स्कुल छुटाउन मैले सक्दिनँ, उनीहरूको पनि एउटा भविष्य छ। छोरी भए पनि छोरा बराबर गरेर आज आमालाई 11 दिनमा यति राम्रो तरिकाले गरिदिए कि मेरो छोरीले जुन मैले सोचेकै थिएन।
काजक्रिया
हजुर, काजक्रियाको लागि धेरै राम्रो एकदमै, जति मैले गर्न सक्दिनँ, जति मैले गरेकै छैन अहिलेसम्म। मेरो बुवामा जिउँदै हुनुहुन्छ र पनि मभन्दा अगाडि यिनीहरू मभन्दा धेरै कुरामा पास भइसक्यो मेरो बच्चाहरू। त्यसको लागि मेरो बच्चाहरूलाई धेरै सल्युट गर्न चाहन्छु म, किनकि उनीहरू भनेको मैले भन्दा धेरै दुःख भोग्यो कि यिनीहरूले। 11 दिनभित्रको त्यो जुन कोरा अवस्थाको समस्या हुन्छ त्यो मैले अहिलेसम्म थाहा छैन मलाई, जुन मेरो दुईवटा छोरीले भोगे आज।
तपाईँको छोरीले भोगिसके होइन?
ती चिजहरूमा अब दुःख लाग्छ। बाबु सानो छ, बाबु सानो भएकै कारणले अब छोरीले पनि धेरै अब सङ्घर्ष गरे।
छोरीहरू समाज परिवर्तनका एक प्रतीकको रूपमा खडा हुनुभएको छ। यो समाजमा धेरै कुराहरू परिवर्तन हुनेछन्। छोरीले पनि हरेक कुरा गर्न सक्नुहुन्छ, छोरीमा पनि जिम्मेवारी लिन सक्ने क्षमता हुन्छ, जिम्मेवारी लिएर निर्वाह गर्न सक्छन् भन्ने कुराको प्रमाणित गरेका छन् समाजका लागि। यसमा गर्व गर्नुपर्छ। तपाईँले काम चाहिँ के गर्नुहुन्थ्यो?
म अहिले पहिला त म अब विदेशतिरै थिएँ, बाहिर थिएँ। बाहिर गएर म घरमा आएपछि यो गत यस चैतको लकडाउनभन्दा अगाडि म घरमा आएँ। घरमा आएपछि अनि बिरामी हल्का बिरामी नै हो पहिलादेखि हल्का, अब सानोतिनो बिमार त भइ नै हाल्छ। त्यसको लागि म बुटोलदेखि भैरवा हरेक हस्पिटलमा धाएँ, कुनै हस्पिटलले पनि रोग पत्ता लगाउन नसकेपछि अनि बुटोलमा लास्ट सिटी स्क्यान गर्दा त्यहाँबाट अब रिफर गरिदिनु भयो मलाई, उहाँ भरतपुर चितवन जानुहोस् भनेर, क्यान्सर हस्पिटल जानुहोस् भनेर। उहाँ जाँदा बित्तिकै मलाई भनिदिनु भयो कि एउटा मेरो सिटी स्क्यान रिपोर्ट हेर्दा बित्तिकै तपाईँको लास्ट स्टेज छ, तपाईँको बिरामीको अवस्था एकदमै नाजुक छ, तपाईँको बिरामी बाँच्ने भनेको 6-7 महिना मात्रै हो। अब ती शब्दहरू मैले लिएर मेरो बच्चाहरूको सामुन्ने मैले भन्न सकेन। जुन पीडा थियो, जुन समस्या थियो, 7 महिनाको अन्तरालमा मैले आफै भोगेँ, आफै मनमा लुकाएर राखेँ।
तपाईँ घरमा भन्नु भएन?
मैले घरमा भने बच्चा यो बच्चाहरूलाई भनेर गर्छ नि यिनीहरूले के भन्ने मेरो त्यो सोच पनि एउटा। अनि थिएन, मैले मेरो फ्यामिलीलाई पनि भनेको थिएन।
श्रीमतीलाई थाहा भयो होइन? ए,
जब कि उसलाई 2 महिना अलिक धेरै बाँचोस् भन्ने मेरो एउटा सोच होइन, होइन दुई स्टेपको मात्रै हो, तिम्रो केही पनि हुँदैन, तिमीलाई सन्चो हुन्छ भनेर मैले त्यसरी पनि हौसला दिएर मैले 7 महिना 8 महिना जे होस् मैले यहाँसम्म राख्न सफल भएँ, यतिसम्म बचाउन सफल भएँ म। तर मेरो बच्चाहरूलाई थाहा थिएन, मैले भनेको पनि थिएन बच्चाहरूलाई। पछि अब उसलाई जब बिमारले च्याप्दै गयो लास्ट स्टेपसम्म पनि मलाई केही हुँदैन, तपाईँ नआत्तिनुहोस् भनेर त्यति आधार दिने मलाई मेरो श्रीमती। हजुर, त्यसो गर्दा गर्दै पनि भएन सर, धेरै कोसिस गर्दा गर्दै पनि सफल हुन सकिएन।
त्यस तपाईँले त अब बुवा आमा हुँदाहुँदै काजक्रिया गर्न मिल्दैन क्यारे होइन?
हजुर हजुर।
यदि छोरीहरूले नगरेको भए कसले गर्थ्यो, के थियो समाजमा, केही थाहा छ?
मेरो बुवा हुनुहुन्छ, ससुराले गर्न मिल्छ भन्ने एउटा त्यो समाजमा अब परम्परागत चलिआएको त्यो चिज छ होइन। बुवा पनि अलिक बिरामी बिरामी हुनुहुन्छ, बुवाले 7 दिनको दिन मात्रै क्रिया बस्ने भन्ने कुरा गर्नुभयो। त्यसले गर्दा मलाई अलि असहज लाग्यो। त्यसमा पनि मेरो इन्टरकास्ट म्यारेज हो,
ए,
मेरो बुढी मगर्नी, म सुनार हो। त्यसमा मलाई अहिलेसम्म मेरो ससुराले पनि एक्सेप्ट गर्नुभएको छैन। अब त्यो कारणले गर्दाखेरि पनि मान्छेले समाजले धेरै कुराहरू गर्छ मलाई। मैले 7 दिनमा मेरो फ्यामिलीको मेरो बुढीको क्यास क्रिया राख्दा आखिर मेरो छोरीहरू त गर्न सक्ने छन्, बाबु सानो भए पनि। बुवाले अब 7 दिनमा क्रिया गर्दा आलो क्रिया किन बसेन भोलि भने समाजले पनि मलाई भन्छ। सायद भन्ला फेरि आफ्नो जात भए त सुरुदेखि नै बस्थ्यो, अब आफ्नो जात होइन त्यही भएर पनि बसेन भन्ने अनेकौँ हुन्छ नि समाजभित्र, त्यो हुन्छ।
ससुर आउनु
समाजले भन्ला या नभन्ला, तर म आफू त्यस्तो महसुस गरेँ। अनि छोरीहरूलाई भने तिमीहरू गर्न सक्छौ, मम्मी हो, मम्मीको क्रिया गर्न सक्छौ भने गर भनेर मैले यसरी कुरा गर्दा छोरीहरूले पनि हुन्छ म गर्छु भनेर दुईजना छोरीहरू पनि रेडी भयो।
रेडी भयो। जो 11 दिनमा
जस 11 दिन काज क्रिया सकियो आज।
त्यो कष्ट सहेर निस्किए होइन।
हजुर हजुर हजुर।
अन्तर्जातीय विवाह भन्नुभयो, तपाईँको माइती घर चाहिँ कहाँ?
स्याङ्जा जिल्ला आलमदेवी गाउँपालिका वार्ड नम्बर 2 कोटाकोट।
अझैसम्म पनि माइतीले स्वीकार गरिसकेको अवस्था छैन त्यसो भए?
छैन छैन, स्वीकार गरेको अवस्था छैन। अब आउने नै आउनुहुन्छ, अब सासू आउनुहुन्छ, दिदी सासू आउनुहुन्छ, सहयोग पनि गर्नुहुन्छ आफ्नो ठाउँबाट सक्ने होइन। तर ससुरालीले त्यति मात्रै सहयोगबाट नभएर एउटा ससुरालीले पनि अझै नजिकबाट हेरिदिने भने सहयोग भन्ने आफ्नो ठाउँमा छ, नजिकबाट एउटा सान्त्वना भन्ने चिज धेरै ठुलो आवश्यकता हुँदो रहेछ।
आउन त आउनुभयो होला नि होइन दुःखद घडीमा?
त्यो चिज सासू ससुरा दुःखद घडीमा अहिले आउनुभयो भने योभन्दा अगाडि 3 महिना अगाडि आउनुभएको थियो, सासू आउनुभएको थियो, सासू आएर छोरी भेटेर जानुभयो। अहिले चाहिँ आउनु भएन,
भन्दा यो तपाईँको श्रीमती बितिसकेपछि पनि माइती चाहिँ तपाईँको घरमा आउनु भएन, खबर पनि गर्नु भएन कि के हो?
छैन, आउनुभएको छैन। खबर मैले गरेँ, यदि उहाँहरू आउन सक्नुहुन्छ भने अब पहाडमै हुनुहुन्छ उहाँहरू, अहिले गाउँमै हुनुहुन्छ, उहाँहरूलाई मैले गाडीको पनि व्यवस्था गरेर जबसम्म उहाँहरू आउँछु भन्नुभयो भने मैले लास नचलाउने भन्ने मैले सोचिरहेको थिएँ, तर उहाँहरूले आउन नसक्ने कुरा जनाएपछि म लास चलाएको।
आफ्नो छोरीको मृत्यु हुँदाखेरि पनि आउन सक्दिनँ भन्नुभयो।
अब अवस्था पनि अलि नाजुकै, त्यसले गर्दा बर्खाको पनि मौसमै पनि त्यस्तै थियो, बाटो पनि अलि खराब नै, पहाडमा हुनुहुन्थ्यो, त्यसले गर्दा आउन नसक्ने जस्तो कुरा गर्नुभयो। अनि त्यसपछि म लास चलाएँ। अब
तर तपाईँको कुरा सुन्दाखेरि त अझै छोराले गर्न सक्ने जिम्मेवारी तपाईँका छोरीहरूले पुरा गरेका छन् जिम्मेवारी होइन, आमाको काजक्रिया गरे।
हजुर
र तपाईँको कुरा सुन्दाखेरि अझै पनि समाज त परिवर्तन भएको रहन्छ नि त भन्ने पनि बुझियो नि थोरै होइन?
छैन, यो समाज परिवर्तन भएको छैन। आज मैले 17 वर्ष भयो मैले बिहे गरेको। यो यदि समाज परिवर्तन हुन्थ्यो भने गाउँदेखि सबै हाम्रो नेपालको समाज परिवर्तन हुन्थ्यो भने आज 17 वर्ष लाग्थेन। अब मैले मेरो चेलीबेटी कसैको घरमा जान्छन् भने त्यो मैले स्वीकार गर्ने कि नगर्ने त्यो मेरो कुरा हुन्थ्यो र उहाँहरूले त्यो चिज बुझ्नु भएन। आखिर उहाँको कास्ट नै मगरले नै बिहे गरेको भए पनि ज्वाइँले नै लाने हो नि, आखिर खाना लाउनु दिन त मैले जति दिने हो, योभन्दा बढी त कसैले पनि गर्दैन होला। हो, उसलाई महल चाहिँ पुग्थ्यो होला, मेरोभन्दा ठुलो महल हुन्थ्यो होला, सुख शान्ति हुन्थ्यो होला होइन। तर त्यसमा पनि मैले कुनै कमी राखेन। म आफै गरिब भए पनि, दुःखी भए पनि, जस्तो आफूले जसरी कमाएर भए पनि मैले कुनै दिन मैले छ्या भन्ने तरिकाले राखेको दिनहरू छैन। र पनि त्यो नहुँदो रहेछ, समाजले स्वीकार नगर्दो रहेछ।
तैपनि बिचमा ससुराली आउने जाने यताउता केही थिएन?
छैन, छैन, केही पनि छैन, छैन।
तपाईँ जानुभएकै छैन त्यसो भए?
मैले जब त्यहाँदेखि बिहे गरेर म जब हामी भागेर हिँड्यौँ त्यसपछि म गएको छैन, मेरो श्रीमती पनि गएको छैन।
अझ बढी दुःख त यो विषयमा पनि लाग्यो होला नि तपाईँलाई होइन, श्रीमती गुमाइरहँदाखेरि ससुराली पक्षबाट कोही नआउँदाखेरि।
धेरै धेरै दुःख, अब दुःख त सर दुःख, धेरै दुःख, धेरै पीडा हुँदो रहेछ होइन। अब जसरी आफूले सोचिन्थ्यो सायद आफ्नो कास्ट भएको भए होइन, यहाँसम्मको यो समयसम्म पनि मलाई अब आज म 11 दिनसम्म त म मेरो इष्टमित्र छिमेकीहरू आफ्नो दाजुभाइ नालनाता आउनुभयो, मैले 11 दिन त बितेको मलाई थाहै भएन। जब म भोलिदेखि आफ्नो दिनहरू सुरुवात गर्छु नि, त्यसपछि दिन बिताउने कसरी, मैले छोराछोरी स्कुल पठाउनु पर्यो, म त एउटा महिला भएर घरमा बसेर मैले काम गरेर जिम्मेवारी निर्वाह कसरी गर्ने त, मैले यो घर नै उराठ लाग्दो भइसकेको छ। अब कसरी म भित्र हेर्न पनि सक्दिनँ, बाहिर निस्केर पनि बस्न सक्दिनँ। यो अवस्था, यो समय कसरी बिताउने, मलाई ती दिनहरूको एकदमै गाह्रो भइरहेछ।
अब जसरी हुन्छ जे नहुन्थ्यो घटना घटिसक्यो, जति समाजबाट तपाईँले अवहेलना पाउनुभयो पाइसक्नुभयो होइन, यति सहन सक्ने क्षमता भएको मान्छे तपाईँ छिट्टै कमजोर हुनुहुन्छ भन्ने हामीलाई लाग्दैन। पक्कै पनि कमजोर नहुनु होला, आफूलाई सम्हाल्नु होला र आगामी दिनमा छोराछोरीको भविष्यका लागि, छोराछोरीको भविष्य उज्जवल बनाउनको लागि तपाईँका पाइलाहरू अघि बढ्नेछन् भन्ने आशा लिएका छौँ। तपाईँको कुरा सुनिरहनुभएका, तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण नेपालीलाई एउटा विषय त अब तपाईँको छोरीहरू, तपाईँको श्रीमतीको आफ्नो आमाको काजक्रिया गरेको विषयमा कुरा निस्केको थियो, तर अर्को विषयवस्तु पनि निस्क्यो थोरै होइन, तपाईँ दुःख साट्दै गर्दाखेरि के भन्नुहुन्छ अन्त्यमा?
जति पनि म जस्ता एउटा प्रेम विवाहमा फँसेका, जति पनि अन्तर्जातीय विवाह गरेका जति पनि हुनुहुन्छ, उहाँहरूलाई म के भन्छु भने समय छोटो छ, जिन्दगी नै छोटो रहेछ। यो जिन्दगीलाई तपाईँहरूले कसरी सोच्नु भएको छ, यसलाई छोटो नसम्झिनुहोस्, लामो पनि छ यो। तपाईँको छोराछोरीले कतै गल्ती गरेका छैनन्, जुन ठाउँमा बिहे गर्नुपर्ने त्यो ठाउँमा उनीहरूले आफ्नो मन लागेर मायाजालमा फसेर उनीहरूले बिहे गरेका हुन्। तर त्यसमा जति सक्नुहुन्छ तपाईँहरूले, यदि त्यो गर्न सक्नु भएको छैन, जे आफ्नो ज्वाइँलाई स्वीकार गर्न सक्नु भएको छैन भने पनि यो घडी आउँदाखेरिको पीडा उसको ज्वाइँ या त छोरीलाई धेरै दुःख हुन्छ। यसको लागि खास गरी अन्तर्जातीय गर्ने जुन तल्लो जातको त उसमा छँदैछ, जुन उपल जातीय जुन मन कठोर गरेर बस्नु भएको छ, उहाँहरूलाई म एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु कि उहाँहरू जसरी भए पनि उहाँहरूको छिटै मन फर्कियोस् र मेरो जस्तो दिनहरू उहाँहरूले भोग्न नपरोस्।
समाज परिवर्तनको नाम मात्रै छ समाजमा भन्ने खालको उदाहरण यहाँ देखियो, ताकि आफ्नो छोरी बित्दै गर्दाखेरि पनि माइती पक्षबाट तपाईँ कहाँ नआउनु, सान्त्वना दिन नसक्नु यो दुःखद खबर हो, यो नगर्नु पर्थ्यो। थोरै छोरीहरूतिर प्रश्न गरेँ मैले, तपाईँको बाबाले त निकै दुःख पोख्नुभयो, तपाईँहरू मामा घर जानुहुन्थ्यो कि जानुहुन्थेन?
नै।
देख्नु भएकै छैन अहिलेसम्म?
नै।
मामाहरू आउने, बाजे बज्यै आउने गर्नुहुन्थ्यो?
बजै एकचोटि आउनुभएको थियो, पोहोर आउनुभएको थियो मम्मीलाई भेट्न, अनि त्यसपछि आउनु भएन कोही।
तपाईँलाई पनि मामा घर जान त मन लाग्थ्यो होला नि होइन?
सानो सानो मात्रै लाग्थ्यो, ठुलो भएपछि त्यस्तो केही लागेन।
है? उहाँहरूले मतलब गर्नु भएन? कहिले कसो फोन हुने, कुराकानी हुने हुन्छ कि हुँदैन?
मम्मी बोल्नुहुन्थ्यो आमाहरूसित बाबाहरूसित, हाम्रो त कुरा भएन।
ठिक छ, तपाईँहरू एक महान छोरीको रूपमा परिचित हुनुभएको छ समाजमा, समाज परिवर्तनको तपाईँहरू प्रतीक हो। तपाईँहरू नडगमगाउनु होला, कमजोर नहुनु होला, शुभकामना छ। अन्त दुःखद घडीबाट भर्खरै निस्किनु भएको छ है। तपाईँका कुरा सुन्नुहुने, तपाईँलाई हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई केही भन्नु छ?
हजुर, अब म के भन्न चाहन्छु भने यो समाजहरूले भन्छ नि यो चेलीहरूले के गर्न सक्दैन, मतलब छोरा जति हुँदैन भन्ने चाहन्छु। यो सोचलाई हजुरहरूले हटाइदिनुहोस् भन्न चाहन्छु मैले, यति नै हो।
छोरीहरू सबै गर्न सक्छन् भन्नुहुन्छ होइन?
हजुर, छोरीहरू पनि आमा बाबुको छोरा जस्तै हो। यदि छोरा नहुने भने छोरीहरूले नै पाल्ने हो नि त। त्यही भएर छोरीहरूलाई त्यस्तो हेला गर्ने त्यस्तो नगरिदिनु होला, म त्यही भन्न चाहन्छु अन्त्यमा।
तपाईँले के भन्नु छ?
छोरी पनि गर्न सक्छन् केही, छोरी पनि छोरा बराबर हुन्। छोरा र छोरीमा केही भेदभाव छैन भन्ने त्यही प्रस्ताव छ, अरू केही छैन।
पक्कै पनि अब त मम्मी पश्चात तपाईँको आमा नभइसके पश्चात बुवालाई पनि साथ सपोर्ट दिनुहोला, सहयोग गर्नुहोला होइन? एकअर्कामा सरसल्लाह गर्दै अगाडि बढ्नुहोला, आफ्नो परिवार खुसी राख्नुहोला है। दाइ, तपाईँको परिवारलाई विशेष विशेष धन्यवाद दिएँ मैले र तपाईँको छोरीहरूलाई विशेष सम्मान छ, आफ्नो आमाको काजक्रिया सक्नु भएको छ होइन? अन्त्यमा कुरा पनि राखिसक्नुभयो। अझै मन सम्हाल्नुहोला, तपाईँ अडिग रहनुहोला, बच्चा बच्चीको भविष्यका लागि तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने आशा लिएका छौँ। धन्यवाद दाइ।
धन्यवाद।
हजुरको नाम?
मेरो टिका सारा विक।
जो अहिले मृत्यु हुनुभएको छ नि महिला, उहाँको के पर्नुहुन्छ तपाईँ?
म जेठानी।
जेठानी दिदी होइन?
हजुर, मेरो कान्छी
तपाईँ त नजिकदेखि बुझ्नु भएको होला, धेरै दुःख सङ्घर्ष गरेर पनि बचाउन सकिनँ भनेर उहाँको श्रीमानले भन्नुभएको छ।
हजुर
उहाँको आर्थिक अवस्थाको बारेमा खास कुरा गर्न पाएन मैले त्यो भिडियोमा, के छ उहाँको अवस्था भन्नु त?
हजुर, त्यही मैले हजुरहरूले सोध्नु भएन, त्यही भएर मैले हजुरलाई बोलाएर सोधेको।
हजुर
स्थिति बहुत नाजुक छ हेर्नु है। यो हाम्रो पानधुरमा बसिएको छ, यो पनि बेचेर पनि हामीलाई पुग्नेवाला छैन।
हजुर
यो बच्चा बच्ची छन्, अब देवर कमाउन गएपछि कसले हेर्ने भन्नुहोस् त? सबै आफ्नो आफ्नो उसमा हुन्छ। बच्चाले पनि कहिले अब आमा छोडेको छैन, कसै त मान्दैन, रुन अब आमा छैन रुन भएको छैन। त्यसो हुँदा पनि हजुरहरूले कसरी हुन्छ यो बच्चा पढाउनको लागि यदि कसरी हुन्छ यसो बस्ने उ गरिदिन पाए हुन्थ्यो भन्ने यही छ मेरो। म चाहिँ के भनौँ, हजुरहरूले सहयोग गर्न सक्ने कसैलाई भनेर हुन्छ भने यति दुईवटा छोरी छन्, यत्रो बच्चा छ, अब देवरलाई कमाउनु पठाएर गर्ने कसले?
है
बच्चा बच्ची हेर्न पऱ्यो, छोड्न भएन। अब हाम्रो त यो बेचेर पनि पुग्नेवाला छैन, मान्छे पनि गुमाइयो, सम्पत्ति पनि सबै गुमाइयो। त्यसमा हजुर हजुर, उपचार धेरै।
त्यो धेरै ऋण लाग्यो उपचार गर्दाखेरि। पक्कै पनि धेरै दर्शकवृन्दले हेर्दै हुनुहुन्छ, देशभित्रबाट धेरैलाई सहयोग गरेर धेरैको उद्धार गरेका छौँ हामीले होइन?
हजुर।
यहाँ पनि केही सहयोग रकम प्राप्त हुनेछ भन्ने आशा लिएको छु। जति दर्शकवृन्दले हेर्दै हुनुहुन्छ, उहाँको दुःख धेरै रहेछ, आफ्नो सम्पत्ति बेच्न पर्ने अवस्था आइसकेको रहेछ उपचार गर्दा गर्दा। त्यसैले जतिले हेर्दै हुनुहुन्छ जति सक्नुहुन्छ थोरै दिन सहयोग रकम पठाउनु होला। म उहाँको नम्बर, सम्पर्क नम्बर स्क्रिनमा देखाइदिनेछु र उहाँलाई डाइरेक्ट फोन गरेर तपाईँले पठाउन मन लागेको सहयोग रकम उहाँकै नाममा पठाउन सक्नुहुनेछ।